यहाँनिर अब यस्तो बिजोग रमाइलो छ। अब उहाँ परको पानी यतासम्म ल्याएर अब यताउति गरेर कसरी हुन्छ होइन, मिलाएर फाल्नुपर्ने हुन्छ मैले। चलाएर। Hello guys, welcome to my new vlog है। म चाहिँ यहाँ साइड आइसक्यो। केटोले मिसिन तल आज केटो मेरो सन्चो भइसक्यो नि त होइन, दुई दिन भइसक्यो सन्चो भएको। तर आज चाहिँ केटोले बिहानै ल्याएर मिसिन ल्याएर नि भर्खर एक बकेट पानी फाल्यो है। ल पानी फाल्नु लागेको छ। यति भएपछि त के चाहियो होइन। तर आज चाहिँ अनि कस्तो धुम्म भएको क्या मौसम हेर्नु त। ल गाई केटा हो केटी हो, पानी पर्ला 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 जस्तो भइरहेको छ। तर हिजो पैसा आयो, सबैको पैसा आयो, तर सबैको अपुरा आयो होइन। के आयो के आयो, पैसा आयो, सबै पुरै आयो, पुरै आयो। होइन ल के
कचौल्टो आयो यार, हाफ आएन। एक महिना सेलेरी हालेन कि 3 महिनाकोमा 2 महिनाको हाल्ने हो नि। एक महिना हाल्यो, एक महिना हालेन।
पानीको यस्तो बिजोग छ आज पनि है। तल गएर हान्नुपर्ने हुन्छ मैले है। त्यसले पानी फाल्ला आधी भुइँमा आधी सुईमा भने जस्तै, तर गर्छ मजाले केटीले। त्यसलाई ठाउँ बनाउनु पर्ने छ त्यहाँ, यसो यसो गरेर अनि त्यहाँबाट हुन्छ। के छ,
तेरो के काम छ यहाँ?
म यहाँ बस्नुपर्छ होइन, यहाँबाट यता फाल्नुपर्छ, त्यो 380ले त्यहाँ फाल्नुपर्छ होइन। त्यहाँबाट पानी आफै उता जान्छ होइन, पानी आफै उता जान्छ, अनि ढुङ्गा यता साइड लाउने मात्र काम हो कि। यहाँ म त यहाँ बस्नु पर्ने अब।
हजुर।
कि के हो के हो के हो, नभए पर्छ पर्दैन कि।
गर्छ नि त।
अनि म यहाँबाट त्यहाँ फालेपछि के एउटै मिसिनले त्यहाँबाट त्यहाँ फालेर त्यहाँ कसरी लानु त?
घन्टा कमाइन्छ नि ल।
अबि घन्टाको कुरा होइन कि, यहाँ काम कस्तो बिजोग छ त यो पानीको। यो यहाँ खाल्टोको पानी मैले त्यहाँ लानु मिल्छ त? त्यहाँ जाँदा जाँदा फेरि यही खाल्टोमा आउँछ पानी।
जितेको
हो त्यो त आज भ्लग भएको भए म आज त ल बिर्सिँदो रहेछ, हात यस्तो गरिरहेको छु भनेर म।
अब यस्तो गोप्रो हुन्छ नि, गोप्रो किन्ने के त्योमा स्पेस, आइफोनले स्पेस बढी खाइदिन्छ, गोप्रो किनेपछि मस्त सजिलो हुन्छ।
गोप्रो न आइफोन अब ए के के हो अब मलाई यही मोबाइल ठिक छ, यसैले काम चलाउ भइरह, यसैले ठिक चलाइरह ठिक छ।
तेल छैन।
हेर त बुढाहरू के गर्छ भनेर के हो रे, के भएको छ रे यहाँ, के भइरहेछ? दुईटा मिसिन बसिरहेको छ। तर आज चाहिँ के हो यार मौसमले। तर यहाँ हिजो टर्निङ, यो टर्निङमा होइन 1700को मासु खसालेर गएछ अरे केटाहरूले, बिहान आएर भेटेको अरे भने। ओ यार त्यो भान्दा जस्तो गरेर आएको के हो यो, कहाँ ताकिरह्यो अहिले? ओ यार ल च्यादर च्यादर यहाँ चाहिँ हजुर। यहाँनिर अब यस्तो बिजोग रमाइलो छ। अब उहाँ परको पानी यतासम्म ल्याएर अब यताउति गरेर कसरी हुन्छ होइन, मिलाएर फाल्नुपर्ने हुन्छ मैले। चलाएर रोक रोक। आया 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 चाहिँ हुन्छ नि यो बानी के भइसक्यो पछि आया भन्ने। फाल्ला हान्ने क्या काम है, ड्याङ्गी ड्याङ्गी हान्ने क्या काम है, है है। ल ल त्यहाँ झाऱ्यो भने चाहिँ फेरि नाममा काटिदिन्छु नि म। कम्पनीले।
मैले होइन है, यहाँ हानिदिनु पऱ्यो यहाँ। अझै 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 अलिक पर पर गरेर हुन्छ। अझै उठाउँ न, अझै पुरै, अझै खुम्चौँ बकेट चाहिँ। हो गयो नि, हो गयो ल, पास भयो, अपरेटर भयो ल, पास भयो। 150 लिटर तेल आएछ है ड्याङ्गे भाँडामा।
उता पनि यस्तो गरेको देखिँदो रहेछ नि त।
देखिहाल्छ नि। फाउन्डेसनमा मेरो बिजोग भइरह। मेसिन दबेर के भयो, यस्तो छ मेसिन त नि पुरा। थेत्तेरिका। ए 10 मिटर क्लियर हुनलाई सर्वे टोली नै आएन। यस्तो बिजोग भएर काम गर्दा सर्वे टोलीहरू आउनुपर्छ नि। अब यहाँ ए भगवान्, के भइरह यो, यस्तो छ है बिजोग, यस्तो बिजोग रमाइलो छ यी। ल है, ल ल ल, फाइनली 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 हुन लाग्यो है। यस्तो छ, यति गहिरो छ यार, काम गर्नेहरूलाई कम धराप छ त यहाँ। सब बालुवा माटो यहाँ देख, यहाँ ऊ यो लेभल भइहाल्यो यता माथिको, तलको यस्तो गहिरो छ कि 1.5 मिटर झन्। काम गर्नेहरूलाई धराप। अब यो माटो फालेपछि चाहिँ 10 मिटर क्लियर, कि चाहिँ 10 मिटर पुरा भइसक्यो, किको माटो यता फालेको कि मैले। आए यहाँ धराप छ यार काम गर्नेहरूलाई यार, यस्तो छ यार, मलाई डर लाग्ने। मेसिनलाई त त्यस्तो छैन होइन। ल म चाहिँ खाना खाएर पनि ड्युटीतिर आइसकेँ है। अनि मेसिनको हालत यस्तो छ कि कस्तो गाडिन्छ त्यो हिलोमा दब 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 है। ए भरिभरि भने त्यो स्विङ मोटरको त्यो माथि माथिसम्म पुरै भरि डुब्छ क्या, यस्तो खराब। एउटा फाउन्डेसन चाहिँ क्लियर गराइसकेँ मैले है। यता 1.5 मिटरको कि भइहाल्यो, त्यहाँभन्दा यतापट्टि एउटा फाउन्डेसन क्लियर भयो, त्यहाँबाट चाहिँ यता फेरि 16 सेन्टी डाउनमा टाउन तान्नुपर्ने है। काम गर्नु धराप छ यस्तो ठाउँमा। अब मलाई चाहिँ होइन, त्यहाँ सोलिङ टोलिङ गर्ने केटाहरू हुँदैन, तिनीहरूलाई चाहिँ धराप छ। आमामामामामा कस्तो तातेको हो भित्र। ल अब 16 मिनटको, ए 16 मिनटको 16 सेन्टी डाउनमा फेरि 10 मिटर हानिदिनु पर्यो है। ल ए त्यो ढुङ्गा लोड गर्नु छोडेर यो खाल्टोको काम चाहिँ सघाउनु पऱ्यो पहिला। म त बस्या बस्यो भयो त आधी घन्टा भइसक्यो त खाल्टोमा बसेको, आधी घन्टा भइसक्यो यहाँ कुरेर बसेको, आउँदैन त। बरु त्यो ढुङ्गासुङ्गा त पछि लोड गरे भइहाल्यो नि। ब्रेकरमा पनि तेल छैन भनेर बसिरह है। अनि अर्को कोबेल पनि गइसक्यो, मेरोमा चाहिँ तेल छ है, यति छ आजलाई चाहिँ पुग्छ इनफ तेल। ढुङ्गा पनि फुटाएको ढुङ्गा त्यो छैन, यो ठुल्ठुलो ठुल्ठुलो छ, मसिनो मसिनो पनि छ है अलिअलि 2-4 बकेट चाहिँ। अनि त्यहाँ झार्नु अलिअलि ढुङ्गा चाहिँ त्यहाँ उतापट्टि झार्दी, अलिअलि सोलिङ गर्न त्यति पुग्दा पनि पुग्दैन, माथिबाट झार्नु मिल्दैन नि त यहाँ, अनि तनाव छ। फाउन्डेसन चाहिँ क्लियर चाहिँ एउटा चाहिँ क्लियर भयो, अनि अर्को 10 मिटर पनि क्लियर क्लियर जस्तै हो। सर्वे टोली छैन, अर्को मेसिन छैन, म एक्लैले के गर्नु, त्यहाँबाट कहाँ फाल्नु अनि के गर्नु। त्यहाँ त्यत्रो पानी भइसक्यो कि लगभग 1 मिटर जति त पानी खाल्टो छ कि पानीबाट मुनि पनि त्यत्रो गहिरो छ कि। कि पनि कस्तो हो, काइलाङ र कुइलुङ काइलाङ कुइलुङ भएको छ यार। अब सिधा बसेर खन्नु मिल्दैन, यस्तो तेर्सो बसेर खन्नुपर्छ है। अनि यहाँ सिधा बसेर खन्यो भने माटो यता स्विङ गर्नु मिल्दैन, यता फाल्नु कसरी, घुमाएर फाल्नु नि मिल्दैन, अलिक तनाव छ त्यहाँ। के अड्केछ यहाँ? माटो छ अरे माटो, माटो कस्तो यो घोक्रोमा के अड्केर बसेको जस्तो, यत्रो गाँठो बसेको जस्तो भइरहेको। ल अनि यो ढुङ्गाहरू लोड गर्दै बसिरहेको छु म चाहिँ। ढुङ्गाहरू लोड गर्दै यताबाट फाउन्डेसनहरू अलिअलि बढाउँदै गरिरहेको छु है। भोलि त्यो क्लियर गरेर अर्को पनि यहाँबाट अर्को पनि क्लियर गर्नु पर्यो। आज 20 मिटर क्लियर हुन्थ्यो, कसैको तेल सक्यो, कसैको के, मेरो त दिमाग खराब। खाल्टोमा कोही छिर्दैन, मै मात्र हो फाउन्डेसनमा। ल जे होस्, हल्का हल्का लोगो निस्केछ है। भोलि आउँदा त यहाँ फेरि पानी डम्मै हुन्छ, बेलुकासम्मै डम्मै हुन्छ जस्तो लाग्छ। यस्तो छ हालत। ब्रेकरमा चाहिँ तेल ल्याइदिएछ, कति लिएर आइदियो हो। ब्रेकर चलिरहेछ यहाँ चाहिँ, त्यहाँनिर तलको ढुङ्गा। अनि म चाहिँ एक्लै भएँ तलबाट माल फाल्नुलाई। अनि त्यो ढुङ्गा नहटाएसम्म फाउन्डेसन बढाउने कुरो आएन। कस्तो फोहोर हो, मेरो कपडै फोहोर छ क्या। त्यो ढुङ्गा नहटाएसम्म अब त्यहाँ फाउन्डेसन बढाउने मेलो पनि भएन है। त्यही भएर म चाहिँ बसिरहेको छु। के गर्नु त, के गर्नु, तेल पनि कम कमै छ। भोलि बिहानै आएर काम गर्नलाई पनि ठिक्क पुग्छ नि त है। ल यस्तै भइरह, बसिरहेको छु अहिले चाहिँ। दुई तिन डिप ढुङ्गा लोड गरिदियो अनि बसिरह। कस्तो सास सास गनाएको त, के भयो? चल्दिएको ल, चल्दिएको ल, म चाहिँ क्याम्पतिर है। अर्को ब्रेकर चलिरहेछ, म चाहिँ क्याम्पतिर जानु लागेको। 6 बजेर 17 मिनट गइसक्यो है। अब गएर नुहाइधुवाइ गर्नु पऱ्यो यार, नुहाउनु पऱ्यो। गएर मस्त नुहाइदिनु पऱ्यो है। केटाहरू पारी गएको किन हो मेरो केटो, नभए अहिले यतिखेरसम्म आइपुग्नु पर्ने। मिसिनमा पनि धेरै राखिरहनु हुँदैन, कहिले कहिले काहीँ यताउति घुम। आज काठमाडौँ गएर आयो, झुल्लेर आयो, झुल्लिन पठायो काठमाडौँ। खासमा मच्छरले यस्तो हान्ने होइन कि मच्छरले ड्याङ्की ड्याङ टोके टोके गर्छ त ल। त्यो मच्छर धुप ल्याएर बाल्यो त्यो अर्को उबाला, त्यो गनाएर टाउको दुख्ने के धेरै। अनि त्यसैले झुल्लिनलाई आज काठमाडौँ गएको थियो, झुल्लेर आछ भनेको छ होइन। त्यसलाई मजाले लाएर लामखुट्टेलाई च्या पारिदिनुपर्छ आज। ब्रेकर तल चल्दैछ, म क्याम्पतिर जाँदैछु। गएर यस्तो यस्तो पारेर नुहाइदिइहाल्नु पऱ्यो। ल म चाहिँ नुहाएर पनि होइन, झुल लिएर आएर चाहिँ एक प्याकेट सबै तिन चारजनाको लागि। मैले झुल पनि हालिसकेँ, जुगाड हालिसकेँ झुल। यता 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 है, नुहाएको क्या आनन्द भइरह। ल भिडियो नि यतै एन्डिङ गरिदिन्छु। 7, 7:30 पनि भइसक्यो है। ल लास्टसम्म हेरेर साथ दिनुभएको मनदेखि धन्यवाद र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है। गुड नाइट गाइज, भोलि भेटौँला, बाई।